के तपाईको पनि बाख्रालाई यदि धेरै अनाज खायो भने, एकै खाले अनाज खायो भने पेसाब बन्द हुने समस्या छ भने आउनुस्, यसको घरेलु उपचार यस भिडियोमा हेर्नुहोला, भिडियोलाई पुरा हेर्नुहोला। नमस्कार किसान साथीहरू, फेरि पनि नेपाल गोट फार्ममा तपाईलाई धेरै धेरै स्वागत छ। यो पाठालाई हेर्नुहुन्छ, योले बढी एकै खालको अनाज खाएर पेसाब चाहिँ बन्द भएको समस्या देखा भएको छ। यसको लागि निराकरण कसरी गर्ने त्यो कुरा म यस भिडियोमा परिचर्चा गर्नेछु। हेर्दै हुनुहुन्छ, बराबर पेसाब फिर्नलाई यसले प्रयास गरिरहेको छ। यसले चाहिँ के गर्छ कि पेसाबको जुन थैली छ यसको छाम्दाखेरि खासै गरेर यो जुन थैली छ यसको एकदम भरिएको छ। सुरु सुरु बेलामा त यो चिच्याउँथ्यो पनि, तर अहिले औषधि उपचार गर्दाखेरि अलिकता ठिक भएको जस्तो छ। र खास गरी के छ कि यस्तो अवस्थामा के गर्न सक्नुहुन्छ तपाईँ आफ्नो फार्ममा, त्यसको लागि भिडियो लास्टसम्म हेर्दै गर्नुहोला र मन परे भिडियो लाइक र सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् यसको उपचार हेरौँ। यसको उपचार गर्दाखेरि अब हेर्नुहुन्छ, थोरै पानी लिनुहोस् अनि एउटा चाहिँ फिटकिरी हुन्छ नि दाढी कमाउने बेलामा, त्यो के भन्छ दाढी काट्ने हुन्छ नि बार्बरहरूले, हजामहरूले राख्ने गर्छ। र त्यसको साथसाथै एउटा कपमा पानी लिनुहोस् र त्यो फिटकिरीलाई के गर्नु त यो पानीमा डुबाउनको लागि राखिदिनुहोस्। एकछिन पानीमा डुबिसकेपछि के गर्नु होला कि एकछिन छोडिदिँदा पनि हुन्छ। यसले के गर्छ कि एकछिन तपाईँको फिटकिरी यो पानीमा पग्लिन्छ हैन, र यो फिटकिरीलाई छोडिदिनुहोस्। र के गर्नु होला कि खास गरेर फिटकिरीलाई 5 मिनटसम्म छुटिसकेपछि फिटकिरीको मात्रा यो पानीमा तपाईको जान्छ र के हुन्छ कि फिटकिरी पानी मिक्स हुन्छ र मिक्स भएपछि एकछिनमा खुवाउनु होला। फिटकिरी छोडेको 5 मिनट भयो साथीहरू, अनि यसलाई म अब निकालिदिएँ हैन, फिटकिरी अब निकालिदिएँ। अब सिरिन्जको सहायताले के गर्नुहोला कि यो पानीलाई तान्नुहोला र खास गरेर यो पानी तानिसकेपछि चाहिँ बाख्रालाई अथवा जुन पाठा र पाठी छ त्यसलाई चाहिँ उमेर अनुसार, मान्नु सानो छ भने दिनको 3 पटक चाहिँ दिन सक्नुहुन्छ 10 ml को दरले हैन। यदि ठुलो छ भने 20 ml को दरले पनि दिन सक्नुहुन्छ। पाठाहरूलाई चाहिँ के हुन्छ कि धेरै अनाज जस्तो गहुँ भयो हैन, मकै भयो, धेरै दिनु, एकै खालको दाना दिनुभयो भने यस्तो समस्या देखा पर्छ। कुनै दालहरू पनि एकै खाले बराबर दिइराख्नु हुँदैन, कुनै दाना जुन दिनुहुन्छ नि अनि मिक्स गरेर दिन सक्नुहुन्छ। हेर्दै हुनुहुन्छ कि यो बाख्रा बराबर बीचबीचमा पेसाब फेर्नलाई कोसिस गरिरहेछ यो। अनि यो सिरिन्जको माध्यमबाट हेर्दै हुनुहुन्छ, यो सिरिन्जको माध्यमबाट अब म बाख्रालाई दिइरहेछु। अनि खुवाउँदाखेरि चाहिँ राख्नुहोला, यो माथिपट्टिबाट दिनुहोला। अनि यो अब नमिठोको कारणले गर्दा पनि चाहिँ बाख्रालाई अलिकता हुन्छ। हेर्नुहुन्छ, बराबर चाहिँ यस्तै अवस्थामा गरिरहेको छ। अनि यसको पानी पनि एकछिनमा फेरिदिने। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाँकी अर्को भिडियोमा भेटौँला। जय देश, जय नेपाल,